एकदम दर्शन गर्न यस्तो छ। अब यो खास गरी अब हामीले अब हिन्दू धर्म ग्रन्थ अनुसार हिन्दू धार्मिक मान्छेहरूले विभिन्न शक्तिपीठहरूको पूजा गर्ने यो हाम्रो सनातनी परम्परा हो। त्यो सनातनी परम्परामा हामीले विभिन्न शक्तिपीठहरू हाम्रा चाहिँ देउराली, भूमे लगायतका ठाउँहरू जसले चाहिँ यो गाउँको चाहिँ रक्षा गर्छ भनेर बुझिन्छ, त्यो बुझाइ चाहिँ यहाँ पनि रहेको छ र मैले पनि त्यही सुने, धेरै पहिलादेखि सुन्दै आएको हो। तथापि आउने मौका चाहिँ मिलेको थिएन। यहाँ आइरहँदा जसरी हामीले सुनिएको थियो त्यही खालको अलिकति धेरै टाढा टाढाबाट म्याग्दी जिल्ला र म्याग्दी जिल्लाभन्दा बाहिरबाट पनि यहाँ आएको मैले चाहिँ देखेँ। पहिलोपटक आउँदा यहाँ अलिकति थोरै पृथक लाग्यो। यहाँ चाहिँ अब थोरै पाठीले पनि पूजा गर्ने अब यहाँ हाम्रो चलन रहेछ शक्तिपीठहरूमा, र कहीँ अलिकति केही होइन अब यसरी पूजा गर्नु हुन्न कि भन्ने खालका चाहिँ आवाजहरू पनि सुनिन थालेका रहेछन्। यो विषयमा पनि अलिकति अब धार्मिक मत रहला, तथापि अब हाम्रा यी शक्तिपीठहरू खास गरी चाहिँ अब आफ्ना भाकलहरू, भाकल चाहिँ आफूले मनले चिताएको पुग्छ भन्ने चाहिँ यहाँको प्रचलन छ। त्यही अनुसार नै दर्शन गर्नको लागि पनि म आएको।
हाम्रो यो पुर्खौँ पुर्खाबाट पुज्दै आएको मन्दिरले यो प्रायः जसो मनले आँटेको मैले 100% नै भन्नु सक्दैन, 95% चाहिँ पुगेको छ। त्यही भएर यहाँ अस्ति भर्खर पनि बागलुङबाट वकिल सरहरू आएर भकल गरी जानुभयो। अनि भकल गरेर 15 दिनभित्रै अनि उहाँले भनेको पुग्यो। अनि फेरि पूजा गर्न आउनुभएको। यो अब महिलाको भेषमा अब यहाँ उत्पन्न भएको भएर अनि सबैले चुरा पोटे काइँयो अनि लुङ्गीहरू साडीहरू चढाउँछ। हामीले नि यो पहिला यहाँ पहिला माथि मालिका भन्ने मनाउने चलन थियो अरे। अनि त्यहाँ मनाउनु जाँदा गएर फर्किँदा चाहिँ यहाँ कुन किसिमको दुर्घटना भयो उहाँलाई, अनि यहीँ उत्पन्न भएको हो। त 3 पुस्ता अगाडिको बुढापाकाहरूलाई सोद्धा पनि यो उहाँहरूले पत्ता लगाउनु भएन, यो चाहिँ यस्तै थियो भन्नुहुन्छ।
भनेपछि निरन्तर अहिले तपाईँहरूको पालाबाट निरन्तर चल्दैछ।
हजुर, निरन्तर छ।
ल धेरै विशेष गरी यो पाठीकै बोली दिने चाहिँ अन्य ठाउँमा चाहिँ बोकाको होइन त्यस्तो सुनिन्थ्यो, यहाँ चाहिँ अलिकति फरक चाहिँ पाइयो पाठी, त्यसको विषय
अनि हजुर, यहाँ चाहिँ महिला भएको कारणले पाठी बलि दिने चलन गराइएको रहेछ भन्नु।
कति 14 वर्षमा म यहाँ आएको, बिहे गरेको हो। 14 वर्षमा आठ दिनमा त यहाँको थपना छन्।
हो।
हजुर,
यस्तै मान्छे आइरहेको छन् है।
त्यस्तै भिड हो।
अझै पहिला योभन्दा अझै पहिला झन् धेरै हुन्थे,
पहिला धेरै हुन्थ्यो, अहिले यो बाजो आउनुहुन्थ्यो, अहिले 3 साल भयो यो बाजो आउनु लाग्यो।
बाजोहरू आउनु लागेको बजाउनु लागेको,
उहाँ सालिजाको कहाँ कहाँको झगनीहरू आउँदा बाजो लिएर आउँदा बाजो हामीले मनिता गर्न भनेर भन्नुहुन्थ्यो अरे। अब हाम्रो यहाँको मण्डली बजैले अहिले फेरि झगनले बाजो यहाँ उँभो नल्याउने, उधै राख्ने।
त्यो भएर तलै राखेर बजाउनुहुन्छ अहिले। भनेपछि हजुर 14 वर्षको उमेरमा बिहा गर्नुभयो, त्यति छिटो है?
हजुर, 14 वर्ष।
कहाँ नि हजुरको माइत? राखु। ए।
रसिद हाम्रो यो मण्डली थानमा चाहिँ अब पूजाको लागि चाहिँ पाठाहरू चाहिँ कति उपलब्ध भयो, कति चाहिँ अब बलि हुँदैछ, त्यो बारेमा चाहिँ डाटा राख्नको लागि हो सर।
लगभग अहिलेसम्म कति भएको छ?
अहिले हाम्रोमा 217-18 त पुगेछ।
218वटा अझै आउँदैछन् भनेपछि लगभग 300 त अलिक कट्न कि होइन?
हजुर हजुर, अझै आउँदै हुनुहुन्छ। 300 भन्दा पनि 300 वारिपारि पुग्छ कि भन्ने आकलन छ सर।
हो, पहिला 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 कति हुन्थ्यो?
पोहोरको डाटा अनुसार चाहिँ 245 त थियो, अहिले चाहिँ पोहोरको भन्दा चाहिँ अलिकति बढेको छ।
अहिले अलिक बढी होला जस्तो छ। हुन्छ, हस्, धन्यवाद।
हुन्छ।
अनि यहाँ के सहयोगहरू पनि दिइराख्नुहुन्छ कि?
यो हजुर, यो उहाँहरूको स्व इच्छाले अब 150 पाठाको सँगै पाठा इन्ट्रीको लागि चाहिँ 150 उहाँको इच्छाले चाहिँ दिनुहुन्छ।
म खास यो तिन पटक पूजा गरेँ मण्डली बज्यैलाई, तर यो चाहिँ दोस्रो पटक मण्डली बज्यैकोमा आउँदैछु। तिसरामा चाहिँ हाम्रो कोट गाउँमै छ क्या फेरि मण्डली बज्यैको थान, अनि दोस्रा पूजा चाहिँ उहाँ गरेको।
ए ए भन्नाले मण्डली बजाइले चाहिँ विशेष गरेर चाहिँ मनले आँटेको चाहिँ पुग्ने भन्ने चाहिँ छ होइन?
मैले अहिलेसम्म अभ्यास गरे अनुसार पक्का पुऱ्याइदिनुहुन्छ। अनि उहाँलाई के अरे सम्झिएर प्रार्थना गरेर हिँड्यो भने हरेक काम चाहिँ जो आँटेको छ त्यो पुग्छ हजुर। अनि जस्तै म ब्रिटिस आर्मीमा नहुँदैदेखि हो मैले यहाँ उ गरेको। अनि उहाँ मण्डली बज्यैकै के अरे आशीर्वादले चाहिँ म एउटा क्याप्टेनसँग भएर आएँ। अनि म उहाँलाई साह्रै विश्वास गर्छु।
यसो दर्शन गरौँ भनेको अहिले माथि जाने फेरि।
उता जाने हो, मन जाने हो।
हजुर पनि जाने?
ल ल, दर्शन गरेर आऊ जा।
अब हजुर यतै बस्नुहुन्छ?
तैँले राखेपछि बस्छु, नत्र जान्छु। बसौँ कि जाम?
हजुर यतै बस्नुहुन्छ?
बस्ने म यतै
हो यतै बस्नुहुन्छ।
बेगा मेला मानेर आएँ नि।
हजुर।
ल ल, चिमखोलामा बसिन्छ अब। ल ल, अहिले भेटौँ। ल ल ल, घुमा।
भर्खर आउँदै हुन्छ। बाहिर दिएको यताउति होइन यो। यो मान्छे पाइ जागिर खाने हो। यो मान्छेले त कहाँ के नाम नि कमाउँछ क्या हो यो मान्छे। किनभने यो अर्को भाग खोज्ने हो क्या जिउमा चाहिँ।
ठ्याक्कै तल चाहिँ चिमखोला गाउँ। बिहानी पख चाहिँ हामी चाहिँ मण्डली बजैको पूजा गाउँदेखि अलिकति माथि त्यहाँ चाहिँ रह्यौँ। र यतिखेर भने हामी चाहिँ भूमे पूजा भएको स्थानतिर आएका छौँ र पाल्देखेत पनि यहाँ नजिकै छ। अस्ति हामी बसेको हाम्रो ताराजीको घर चाहिँ यता पाल्देखेत भइहाल्यो। यहाँ मजाले बस्नु भएको छ, रमाइलो हुँदैछ, बाजो पनि छ। एकैछिनपछि यहाँको रमाइलो पनि यहाँहरूलाई देखाउनेछ है त। चेपाङमा रहेको भूमे थानतर्फ जाँदैछौँ। चिमखोलाको एकदमै मान्नेको भूमे पूजा, विशेष भूमे पूजा चाहिँ यहाँ रहने। यतिखेर चाहिँ यहाँ चाहिँ छ्याङ खाने कार्यक्रम भइरहेको छ, हामी जाँड भन्छौँ। एकैछिनपछि त्यो दृश्य पनि देखाउँछ है त। अब लागौँ भूमे थानतर्फ।
भुइँमा छौ कि निर्माया रुखैको डालीमा भेटै नहुने, खोला पारी निर्माया वारीमा रुने, खोला पारी निर्माया वारीमा। मेरो माया निर्माया भिरपाखा कता छ बताइदेऊ न निर्माया, डाँडैको बतास भेटै नहुने, खोला पारी निर्माया।
छोकरा सिमल ल्याउँदा भुरुम हुन्छ नि त, त्यसले गर्दा रुई छानेर ल्याउँछन् गरे। ऊ त्यहाँ उतातिर चाहिँ छोकरा नै हुन्छ कि।
ए
यो चाहिँ एक महिना पहिले राखेको हुन्छ यो छ्याङ चाहिँ।
यो जान चाहिँ यतिर हामी चाहिँ जान खाँदैछौँ। यो चाहिँ विशेष आज भूमे पूजाको चाहिँ प्रसाद भनेर पनि मानिन्छ होइन। यो भूमे प्रसाद, यो चाहिँ विशेष भूमे पूजाको प्रसाद नै छ्याङ रहेको हुनाले हामी चाहिँ यो छ्याङ यानि कि जान खाँदैछौँ। अब पाँचवटा चुल्हामा पनि एक एक कप खाने भने 5 गिलास भइहाल्यो। यो हिसाबले चाहिँ ज्यान चाहिँ के हुने त्यो चाहिँ थाहा छैन। जे होस् भूमे पूजाको अवसरमा यो मौका चाहिँ नछुटाउनु होला है त। कहाँबाट रबिनलाई फेला पारे यार,
अघि 22 ताल हानेको क्या घोडा दुख्यो अहिले नाच्ने फेरि।
के हानेर 22 ताल?
22 ताल हानेको नि। हजुर। के?
22 ताल हाने हुन्छ त यार। ल चेस चेस, ल खाऊ खाऊ, ल ल सबैको नमस्ते मेरो भाइ, ल सबैलाई चेस है चेस, ल गाइस, ल रमाइलो गर्ने, ल चेस चेस, ल ल ल
ए दाइ दाइ र सुरेन दाइ होइन? नमस्ते दाइ। ल दाइ लास्टमा त्यसो यता ल। सर दाइ म त नचिनेको क्या, अब अहिले बल्ल चिने दाइ।
ल होइन तर एकदमै खुसी लाग्यो नि, ल रमाइलो गर्ने हो नि।
एकदम दाइ।
कति ताल हानिस् रे?
22 ताल।
22 ताल हानिस्?
राम्रो। उठ्दै बस्दै म नान लान मात्रै फेरि यता छ्याङ खाना आएँ, अहिले फेरि नाच्छु म।
अब छ्याङ खाएर 5 ठाउँ खाने हो रे यो त। कति ठाउँ खाइस्?
चार ठाउँ अहिले एक ठाउँ छ।
एक ठाउँ बाँकी छ।
माथि माथि।
लास्टमा चाहिँ अब थान उठ्यो उठाउँछ कि त्यो चुलोहरू उठाउँदै उठाउँदै जाने हुन्छ। त्यसपछि मोसो दलादल चाहिँ हुन्छ, मोसो दल्ने हुन्छ।
त्यही क्रममा बल्ल मोसो दल्ने, अनि त्यो चाहिँ
आफ्नो साली भेना भाउजू पर्ने यताउता हुन्छ, अलिकति आफ्नो दाजुभाइ यताउता भन्दा पनि दाइ बहिनी दिदी यताउता भन्दा पनि यसो चाहिँ साइनोले साली भाउजू पर्ने भान्जी पर्ने चाहिँ त्यसो चाहिँ लडामारी गर्छन्।
Thank you so much. हामी आजको चाहिँ यहाँको विशेष प्रोग्राम चाहिँ देखाउने प्रयास गर्नेछौँ। एकदमै यो मोसो लगाउनुको अर्थ पनि हामी केही हदसम्म बुझे जस्तो चाहिँ लाग्यो होइन, यहाँलाई बुझाउने प्रयास पनि गर्नेछौँ। अन्य यहाँको चाहिँ उपस्थितिमा यहाँको विषयमा अपडेट पनि हामी दिइराख्नेछौँ है त। मोसो दलिस् तैँले नि रबिन, तँ नि खेलिस् मोसो
हजुर हजुर खेल्ने रमाइलो भयो।
हो?
हजुर अब नखेल्ने, अब त बिउ त पाएको
अझै नै खेल्ने हो? किन कालै भछस् त अनि अब मुख धर्नु पर्दैन?
मुख धुनु पऱ्यो नि आज।
अहिले दल दिन्छन्, खेल खेल एकछिन रमाइलो छ त। बाबा योगा हात त हेर त है।
चित्त नभार।
धन्यवाद जुन चाहिँ तपाईँले कुरा राख्नुभयो यो भूमे मेलाको अवसरमा मलाई पनि एउटा सानो सौभाग्य दिनुभयो जुन चाहिँ तपाईँहरू माझमा सम्प्रेषण गर्नको लागि, त्यसको लागि पनि विशेष गरेर तपाईँहरूलाई धन्यवाद। र यो भूमे पूजा भनेको हाम्रो भूमिलाई नै पूजा गर्ने हो, खास गरेर त्यसको उपलक्ष्यमा गरिने हो। र यी यस्ता खालका प्रवृत्ति र हामी प्राचीन कालदेखि चलिआएको रीतिथिति रहनसहनलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले हामी अहिले लागिरहेका छौँ। हुन चाहिँ बिचमा कठम कटाचित हामीले केही कमी कमजोरी गरेका हुन सक्छौँ, यसमा चाहिँ आशा छ भूमिले चाहिँ हामीलाई पक्कै पनि क्षमा दिनुहुनेछ र भावी दिनहरूमा हामीले यी गल्ती त्रुटिहरूलाई चाहिँ हामी सच्याउने प्रयत्न गर्नेछौँ र सच्याउने प्रयास पनि गरिरहनेछौँ। र हामी राई रमिता रमाइलो भन्ने कुरा चाहिँ अब आफ्नो तरिकाले आफ्नै माझबाट आफ्नै मस्तिष्कबाट लिएर आयो भने चाहिँ उत्तम हुन्छ, अर्काले गराएर चाहिँ हुने चिज होइन। यस कारणले सबैको मनमा चाहिँ भूमि चिमखोलाको भूमि मात्रै नभएर सबै ठाउँको भूमि जुन चाहिँ पूजा पुजिने ठाउँहरू छन् तिनीहरूले चाहिँ सबैले हाम्रो रीति रहन सहन चाहिँ हामीले यसरी गर्नुपर्छ भनेर चाहिँ यसलाई चाहिँ यथार्थ जगेर्ना गरेर राख्नु चाहिँ नितान्त जरुरी छ र यसमा चाहिँ हामी सधैँ तत्पर रहनेछौँ। हस्, धन्यवाद। यो चाहिँ के हो भन्दाखेरि हाम्रो प्राचीन कालदेखि चलिआएको भूमि पुजिन्छ र भूमि र भूमिनी भनेर नामाकरण गरिएको छ र उहाँहरूलाई खुसी पार्नको लागि हाम्रो पहिला प्राचीन कालमा चाहिँ हामीसँग कुनै रङ रोगनहरू नभएको अवस्थामा हामी जुन चाहिँ चुलोबाट अगेनाबाट निक्लेको कोइला हुन्थ्यो त्यसलाई चाहिँ धुलो बनाएर लगाएर उहाँलाई खुसी पार्नको लागि लगाएको एउटा रीतिथिति रहन सहन हो यो र यो निरन्तर अहिलेसम्म चलिरहेको छ। र म एउटा वडा अध्यक्षको हैसियतले पनि मैले यो कर्तव्य निर्वाह गर्नुपर्छ भनेर मैले पनि लगाएको छु र मलाई लगाइदिनु भएछ, यसप्रति म धन्यवाद दिन चाहन्छु। जसले गर्नु
यो कालो मोसो जल्दै गर्दा तपाईँको अनुहारमा कालो मोसो हुँदै गर्दा तपाईँ पनि खुसी हुनुहुन्छ।
म एकदमै खुसी छु, किनभने मेरो भूमिलाई मैले खुसी पार्नको लागि म खुसी हुनुपर्छ र मेरो जनता खुसी भयो भने उहाँहरू पनि अवश्य खुसी हुनुहुन्छ भनेर मैले यसलाई एक्सेप्ट र स्वीकार गरेको छु। र चाहिँ योभन्दा एक महिना अगाडि हामी छ्याङ राख्नको लागि यो भूमिलाई खुसी पार्नको लागि यहाँ चाहिँ रक्सी अन्य चिजहरू प्रयोग गरिँदैन, नित्यान्त कोदोकैबाट प्रयोग गरेको जान चाहिँ प्रयोग गर्छौँ। त्यसको लागि महिला साथीबहिनी दिदीबहिनीहरूले चाहिँ उहाँहरूले एक महिना अगाडि चाहिँ मासमा चाहिँ बसेर पकाउनुहुन्छ, बनाउनुहुन्छ चोखो निस्ता गरेर। अनि एक महिना पश्चात हामी एक महिना पुग्नुभन्दा 3 दिन, यो पुज्नुभन्दा 3 दिन अगाडि चाहिँ हामी एउटा सागरे छरा भन्ने छ त्यो चाहिँ पूजा गर्छौँ। त्यो चाहिँ पुज्नुको मुख्य कारण के हो भन्दाखेरि हाम्रो गाउँठाउँमा रहनसहनमा चाहिँ जुन चाहिँ हामी एउटा प्राचीन कालदेखि नै हामी यो मद्यपानतिर चाहिँ हामी अग्रसित छौँ र त्यसलाई चाहिँ आर्थिक आय आर्जनको रूपमा पनि लिने गरेका छौँ। त्यसलाई चाहिँ नबिग्रियोस्, मिठो होस् भन्नको लागि पनि सागरे छारा पुज्ने गर्दछौँ। र आजकै दिनमा हामी एउटा टाप्के बेरा भन्ने पनि पुज्छौँ र त्यो टाप्के बेरामा पनि यही प्रकारको त्यहाँ चाहिँ टाप्के बेरामा चाहिँ भूत भन्ने चलन छ, भूत हुन्छ भनिन्छ र त्यो भूतलाई खुसी पार्नको लागि हामीले उहाँलाई चाहिँ एउटा बोकाले बलि दिने गरेका छौँ भने आजकै दिनमा हामीले चाहिँ मण्डली चाहिँ अन्य बारहरूमा नै पुज्छन्, तर आज विशेष जमघट हुने मौका भएको हुनाले सबै आएर पूजा गर्ने चलन हो। र खास गरी भूमे चाहिँ हामीले आजकै दिनमा भेडाको साँढले चाहिँ विशेष प्रकारले पूजा गर्छौँ। 3 दिन अगाडि हामीले छ्यान राखे एउटा सेजो भन्ने हुन्छ, जुन चाहिँ पहिला चाहिँ मकै पिसेर बनाउँथ्यो, अहिले मकैको अलिकति कम चलन हुने हुनाले अहिले चामल पकाएर बनाउने गरिरहेका छौँ। त्यो प्रसाद स्वरूप हामीले माथि पनि तपाईँहरूले पक्कै पनि चाख्नुभयो होला। त्यसरी र हामी आज आएर यहाँ जान छ्याङ भनौँ त्यसलाई चाहिँ प्रसादको रूपमा लिने गर्छौँ, अन्य चाहिँ हामीले लिँदैनौँ। र ती लिइसकेपछि हामी यसरी सेडो गीतहरू भैँचा साइलो माया साइलो भन्ने खालको गीतहरू गाउँदै गाउँदै हामी यसरी झर्दै आउँछौँ। बाजासँग झरिसकेपछि हामी धमाकु भन्ने हाम्रो एउटा ठाउँ छ र त्यो धमाकुमा पुगिसकेपछि हामीले चाहिँ आज दिनको कार्यक्रम विसर्जन गर्नलाई हामी जो चाहिँ जुन चाहिँ गाउँमा भएका जनप्रतिनिधि लगायत जुन अग्रज व्यक्तिहरू जो हाम्रो गाउँमा विशेष प्रकारका व्यक्ति हुनुहुन्छ उहाँहरूलाई युवा पुस्ताका साथीहरूले चाहिँ यसो सम्मान स्वरूप चाहिँ बोकेर ग्राउन्डमा खेल मैदानमा पुर्याएर हामी आज दिनको चाहिँ यसो बसेर आज रहेका जलपानहरू चाहिँ खाएर चाहिँ समापन गर्ने गर्छौँ।
अलि माथि माथि आइजाउ न।